धर्मभक्त माथेमा भन्ने बित्तिकै तपाईले के सम्झनुभयो? पक्कै पनि नेपालका शहीद भनेर सम्झिहाल्नुभयो होला। तर तपाईलाई थाहा नहुन सक्छ, धर्मभक्त बडी बिल्डर पनि थिए। राजा त्रिभुवन र राणा रुद्र शमशेरका व्यावसायिक व्यायाम प्रशिक्षक थिए। घरमा जिमखाना खोलेका थिए। केही समय राणाहरूका विश्वासपात्र र केही समय राणा विरोधी साहसी युवा थिए। समग्रमा उनी देशका एक क्रान्तिकारी योद्धा थिए। काठमाडौँको ओम बहालमा जन्मेका धर्मभक्त माथेमाको जीवनयात्रा एक रोमाञ्चक उपन्यास जस्तै छ। एम्बिसन गुरुको नेपालका शहीदहरू श्रृङ्खलामा आज हामी उनै प्रतिभावान र देशका चम्किला तारा धर्मभक्त माथेमाको जीवनी सुन्छौं। साथमा छु म मदन खनाल। जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्र पुनर्स्थापना गर्ने आन्दोलनमा लागेको भन्दै प्रथम पटक पक्राउ परेका प्रजा परिषद सदस्य हुन् धर्मभक्त माथेमा। काठमाडौँको तत्कालीन जोर गणेश निवासी माथेमा खलक एक सम्पन्न र दरबारसँग हिमचिम भएको खातापिता परिवार थियो। विक्रम सम्वत 1953 सालमा तत्कालीन प्रधानमन्त्री वीर शमशेरले भागवत माथेमालाई काजी र उनका छोरा आदिभक्त माथेमालाई सुब्बा पद दिएका थिए। तर वीर शमशेरको मृत्युसँगै सत्ताको परिवर्तन भयो। विक्रम सम्वत 1958 सालमा चन्द्र शमशेर सत्तामा आएपछि पूर्व प्रधानमन्त्रीका सबै आसेपासेलाई पदबाट हटाए, केहीलाई देश निकाला समेत गरे। यही क्रममा भागवत र आदिभक्त माथेमाले देश छोड्नु परेको थियो। वीर शमशेरकै पालामा राणाहरूको सुब्बाका हैसियतमा आदिभक्त किनमेलका लागि भारतको कलकत्ता गइरहन्थे। त्यसैले निर्वासनको समयमा पनि उनीहरूले शरणका लागि कलकत्ता नै जाने निधो गरे। पछि भागवत कलकत्ताका ठूलै व्यापारीको सूचीमा परिसकेका थिए। तिनै सुब्बा आदिभक्त माथेमा र माता चन्द्रकुमारी देवीको कोखबाट विक्रम सम्वत 1966 असोजमा काठमाडौँको ओमबहालमा धर्मभक्त माथेमाको जन्म भएको थियो। जीवनको प्रारम्भिक कालमा शारीरिक रूपमा अत्यन्त दुब्ला रहेका धर्मभक्त माथेमा आफ्नो शारीरिक बनावट बढाउनका लागि जिमखाना भर्ना भएका थिए। त्यतिबेला समय समयमा शारीरिक सुगठन प्रतियोगिता पनि चलिरहेको हुन्थ्यो। एकपटक बंगाल स्तरीय शारीरिक सुगठन प्रतियोगितामा सहभागी भएर उत्कृष्ट प्रदर्शन गरेपछि उनलाई बडी बिल्डिङमा बंगाल च्याम्पियनको उपाधि समेत दिइएको थियो। त्यसपछि बाबु बाजेको व्यापारिक विरासत छाडेर उनी बडी बिल्डिङ सिकाउनतिर लागे। विक्रम सम्वत 1980 को आसपास भारतमा स्वतन्त्रता संग्रामको लहर चलिरहेको थियो भने नेपालमा पनि कताकतै राणा शासन विरुद्धका स्वरहरू सुनिन थालेको थियो। नेपालमा राणा विरोधी मोर्चा चलाउन भारतको बंगाल र बनारस जस्ता क्षेत्रमा बैठक र छलफल हुने गर्थे। 1990को दशक सुरु हुँदासम्म विरोधी आवाजहरू धेरै अघि बढिसकेका थिए। एकातिर भूकम्पले अस्तव्यस्त बनाएको काठमाडौँ र पूर्वी नेपालमा राहत र पुनर्निर्माणको काममा सरकारसँग जनताहरू असन्तुष्ट थिए। त्यसैमाथि शासक र उनीहरूका आसेपासेको मनलाग्दीबाट पनि जनता आजित भएका थिए। यस्तो असन्तुष्टिको हावाले बंगाल र नेपाल आउजाउ गरिरहने धर्मभक्त माथेमालाई पनि छोइसकेको थियो। आफूलाई देश निकाला गरेका राणाहरू विरुद्ध माथेमा परिवारमा पनि विद्रोहको आगो बलिरहेको थियो। उनीहरू एउटा सुयोग्य पात्रको खोजीमा थिए जसले राणा विरोधी आन्दोलनलाई उत्कर्षमा पुर्याउन सकोस्। त्यसैले त राणा शासनकालमा सुब्बा भइसकेका आदिभक्तले राणा शासन विरोधी आन्दोलनमा आफूले सक्ने आर्थिक सहयोग समेत प्रदान गरेका थिए। बंगाल सुगठक च्याम्पियन बनिसकेपछि धर्मभक्त माथेमाको नेपाल आउजाउ चलिरहेको थियो। ओम बहालमा उनकी फुपूको घर थियो। इतिहासकार सुनिल उलकका अनुसार पहलमानी एवं शारीरिक सुगठनमा अब्बल देखिएपछि रुद्र शमशेरले धर्मभक्तलाई आफ्नो व्यावसायिक शारीरिक सुगठन प्रशिक्षकमा नियुक्त गरेका थिए। उनलाई बस्नका लागि चार बुर्जा दरबार नजिकै व्यवस्था गरिएको थियो। विक्रम सम्वत 1990 सालमा रुद्र शमशेरलाई जुद्ध शमशेरले पाल्पा धपाएपछि धर्मभक्तले जुक्ति निकालेर जुद्ध शमशेरकै नाति नरशमशेरसँग मित्रता गाँसेका थिए। मित्रतासँगै उनी नरशमशेरको व्यायाम शिक्षक पनि बने। विक्रम सम्वत 1990 सालपछि बंगालबाट विभिन्न शारीरिक व्यायाम सम्बन्धी सामग्रीहरू ल्याएर धर्मभक्त माथेमाले आफ्नी फुपूको घरमा जिमखाना खोलेका थिए। उनकै पहलमा नेपाली जनमानसले पहिलो पटक डम्बेल र बारबेल जस्ता शारीरिक सुगठन सम्बन्धी सामग्रीहरूको बारेमा जानकारी पाए। धर्मभक्तले खोलेको जिमखाना नै सम्भवतः नेपालको पहिलो जिमखाना थियो। जिमखाना खोल्नु अघि स्वीकृति लिन जाँदा जुद्ध शमशेरले धेरै भिडभाड नगर्नु भन्दै जिमखाना खोल्न अनुमति दिएका थिए। शारीरिक सुगठनको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनलाई नेपाली शारीरिक सुगठनका पिता भनेर समेत चिन्ने गरिन्छ। धर्मभक्तले ओमबहालमा खोलेको जिमखाना यति चर्चित हुँदै गएको थियो कि त्यहाँ काठमाडौँका धेरै युवाहरूको जमघट स्थल हुन थाल्यो।
राणा परिवारका सदस्य र प्रहरीहरू समेत माथेमाकै जिमखानामा जिम गर्न जान्थे। एकपटक उनले घोडेजात्राको अवसरमा काठमाडौँको टुडीखेलमा शारीरिक तन्दुरुस्ती र व्यायाम प्रदर्शनीको अवसर पाएका थिए। उनले देखाएको अब्बल प्रदर्शनले राजा त्रिभुवनलाई समेत प्रभावित पारेको थियो। पछि त्रिभुवनले समेत उनलाई आफ्नो व्यायाम प्रशिक्षकमा नियुक्त गरेका थिए। एकातिर उनको व्यावसायिक जीवन धमाकेदार ढंगले चलिरहेको थियो भने अर्कोतिर राणा शासन विरोधी गतिविधिलाई समेत समान ढंगले अघि बढाएका थिए। विक्रम सम्वत 1993 साल जेठमा खुलेको नेपाल प्रजा परिषदको कार्यालय नै उनले ओम्बाहालको आफू बस्ने घरमा बनाएका थिए। परिषदको संस्थापकहरूमा धर्मभक्त माथेमा सहित टंकप्रसाद आचार्य, जीवराज शर्मा, दशरथ चन्द र रामहरि शर्मा गरी 5 जना थिए। संस्थापक बाहेकका अन्य सदस्यहरू पनि थिए। अब प्रजा परिषदका संस्थापक नेता टंकप्रसाद आचार्यसँग माथेमाको भेट कसरी भयो र उनी प्रजा परिषदमा कसरी जोडिए भन्ने प्रसङ्गबारे संक्षिप्तमा चर्चा गरौं। इतिहासकार डाक्टर राजेश गौतमका अनुसार धर्मभक्त क्षयरोगग्रस्त श्रीमतीको हेरचाह र उपचारका लागि बारम्बार कलकत्ता गइरहन्थे। त्यो क्रममा उनी भीमफेदीमा रहेको टंकप्रसाद आचार्यको बुबाको होटलमा बस्थे। 1992को सुरुतिर कलकत्ताबाट फर्किने क्रममा टंकप्रसाद र धर्मभक्तको भेट भीमफेदीमा भएको थियो। भोलिपल्ट बिहान टंकप्रसाद पनि माथेमासँगै घोडा चढेर चिसापानी गढीसम्म आएका थिए। त्यही यात्रामा टंकप्रसाद आचार्यले धर्मभक्त माथेमालाई राणा शासन विरोधी संगठन बनाउने योजनामा सामेल गराएका थिए। टंकप्रसाद आचार्यको उत्प्रेरणाबाट प्रेरित भएपछि धर्मभक्त माथेमा आफ्नो व्यावसायिक जीवनसँगै प्रजातान्त्रिक आन्दोलनमा संलग्न हुन राजी भए। राजा त्रिभुवनका समेत व्यायाम प्रशिक्षक रहेकाले उनी मार्फत नै राजालाई समेत राणा विरोधी अभियानमा संलग्न गराउन सहज भएको थियो। कतिपय इतिहासकारहरू राजा त्रिभुवनले समेत प्रजा परिषदको सदस्यता लिएका थिए भन्ने मत राख्छन्। माथेमाले नै आफ्नो जिमखानाबाट समेत छद्म रूपमा प्रजा परिषद आन्दोलनको बारेमा युवाहरूलाई उत्प्रेरित गराइरहेका थिए। नेपाल प्रजा परिषदले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा 1997 साल असार 9, असार 30, साउन 17 र भदौ 24 गते राणा विरोधी पर्चा छरेको थियो। राणाहरूले गरेको अत्याचार उल्लेख गर्दै त्यस विरुद्ध युद्ध मोर्चामा होमिन आह्वान गरी छरिएका यी पर्चा सहरभरि छ्यापछ्याप्ती भएपछि राणा शासकहरू आक्रोशित बन्न पुगेका थिए। त्यसपछि राणाहरूले आफू विरुद्ध पर्चा छर्ने प्रजा परिषदका सदस्यको खोजी गर्न थाले। 1997 साल कार्तिक 2 गते परिषद सदस्य धर्मभक्त माथेमा पक्राउ परे। पक्राउ पर्ने परिषदको पहिलो व्यक्ति नै धर्मभक्त थिए। त्यसपछि अन्य सदस्यहरू पनि बिस्तारै पक्राउ पर्न थाले। पक्राउ परेकालाई सिंहदरबार अर्थात् रेडियो नेपालको पुरानो भवनमा राखिएको थियो। त्यहाँ उनीहरूलाई चरम यातना दिइएको थियो। यही यातनाका बीच पक्राउ परेकाहरूको बयान र अदालती प्रक्रिया सुरु गरियो। अन्तत 1997 साल माघ 6 गते माथेमा सहित 4 जनालाई मृत्युदण्ड दिने फैसला सुनाइयो। रोचक कुरा त के छ भने धर्मभक्तले 1990 को सुरुवाती समयमा जसलाई बडी बिल्डिङको अभ्यास सिकाएका थिए, तिनै नरशमशेरको नेतृत्वमा उनलाई मृत्युदण्ड दिन लागि थियो। नरशमशेरले केही आठ फहरियाको साथ लिई धर्मभक्त माथेमालाई माघ 12 गते राति 9 बजे अँध्यारोमा सिफलको उकालो छेउको रुख नजिकै पुर्याएका थिए। उनलाई झुन्ड्याएर मृत्युदण्ड दिने निर्णय भएको थियो। सोही अनुसार पहिले नै डोरी बाँधेर राखिएको थियो। निकै मोटाघाटा धर्मभक्तलाई त्यस डोरीमा झुन्ड्याउँदा हाँगा लच्किएर जमिनमा खुट्टाले छोएको थियो भन्ने इतिहासकार सुनिल उलकको भनाइ छ। पहिलो प्रयास असफल भएपछि उनलाई अर्को मोटो हाँगामा झुन्ड्याउन लागि थियो। त्यसबेला बलिष्ठ शारीरिक बनावट भएका माथेमालाई थाम्न नसकेर डोरी चुडेको थियो। नरशमशेरले पछि आफ्नो स्मरणमा भने डोरी चुडेको नभई हाँगा सुकेकाले भाँचिएको बताएका छन्। दोस्रो प्रयासमा पनि मृत्यु जितेपछि माथेमाले आफ्ना साथी नरशमशेरलाई म त फेरि बाँचे नि, अब के हो भनेर प्रश्न गरेका थिए। नरशमशेरले फेरि झुन्ड्याउने हो भनेपछि नजिकै रहेका धर्मभक्तले नरशमशेरलाई मज्जाले एक लात्ती हाने। नरशमशेर नजिकैको रुखमा ठोक्किएर घाइते भए। रिसले चुर भएका उनले धर्मभक्तलाई मरणासन्न हुने गरी पिट्ने आदेश दिए। बेहोसी अवस्थामा रहेका माथेमालाई माघ 13 गते बिहान पख रुखमा झुन्ड्याइयो। मृत्युदण्ड दिइएका धर्मभक्तको छातीमा लेखिएको थियो, संस्था खडा गरी दुनियाँ भड्काउन पर्चा छरी हात हतियार खोजी केही जम्मा गरी श्रीतिन र रोलवाला जर्नेलहरूको गाथ बिताई राजकाज समेत आफूले चलाउने प्रयास गरेको हुनाले यस्तो सजाय भयो। यही कुरा दुनियाँलाई देखाउनका लागि धर्मभक्तको शव दिउँसो 4 बजेसम्म कसैलाई पनि उठाउन दिइएको थिएन। यसरी व्यावसायिक जीवनमा सफल धर्मभक्त परदेश छाडेर नेपालमा स्वतन्त्रता संग्रामको अग्रमोर्चामा होमिए। देश र जनताको लागि आफ्नो ज्यान गुमाए। उनको जीवनकथा नेपाली जनताको स्वतन्त्रता संग्रामको गाथा हो। आज हामी स्वतन्त्र छौं, त्यो उनी र उनको जस्तै शहीदहरूको बलिदानको फल हो। शहीद धर्मभक्त माथेमाको जीवनी सुनेपछि तपाईलाई सबैभन्दा मन परेको र रोचक लागेको कुरा कमेन्ट गर्नुहोला। यस्तै अरू ऐतिहासिक घटनाहरूको बारेमा जानकारी पाउनका लागि हामीलाई सुन्दै गर्नुहोला। अन्त्यमा देश र जनताको लागि आफ्नो खुसी र ज्यान समेत त्याग्ने हिम्मत भएका स्वर्गीय धर्मभक्त माथेमाप्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली।